प्रथम पत्र तयारी कक्षा 2081 सुरु गर्ने तर्खरमा छौँ। केही दिन हामीले डेमो क्लास, ओरिएन्टेसन क्लास, यसलाई हामीले अभिमुखीकरण कक्षा पनि भन्न सक्छौँ है। सो कक्षामा जोइन गर्दै कसरी हामीले तयारी गर्न सक्छौँ भन्ने विषयवस्तुमा छलफल गर्दैछौँ। र हिजो हामीले पहिलो डेमो क्लास, पहिलो ओरिएन्टेसन क्लास भनेर मैले थोरै तपाईहरुलाई आइडिया दिने काम गरेँ। र आज आदरणीय सीतारामखड्का सर, उहाँ चाहिँ माध्यमिक तह विज्ञान विषयमा स्थायी शिक्षक भएर, पोस्टिङ भएर, नियुक्ति भएर पछि फेरि एउटा चाहिँ मेहनतको कारणले गर्दाखेरि उहाँले फेरि बागमती प्रदेश सामाजिक विकास मन्त्रालय, हामीले शिक्षा विकास निर्देशनालय पनि भन्छौँ, शिक्षा विकास निर्देशनालय बागमती प्रदेशको उक्त कार्यालयमा अहिले कार्यरत हुनुहुन्छ। उहाँ सरले तपाईहरुलाई शिक्षा खण्डको केही एकाइहरू चाहिँ सहजीकरण गर्नुहुनेछ। वास्तवमा माध्यमिक तहमा थोरै कोटा हुन्छ, थोरै कोटामा हामीले कसरी चाहिँ प्रतिस्पर्धा गर्ने, त्यो थोरै कोटामा पर्ने गरी हामीले कसरी चाहिँ तयारी गर्ने भन्ने विषयवस्तुमै रहेर हामीले यो केही दिनको यो समयमा चाहिँ केही दिनको लागि हामीले छलफल गर्ने भनेर चाहिँ डेमो क्लास, ओरिएन्टेसन क्लास भनेर राखेका छौँ। सोही सम्बन्धमा आज शिक्षा विषयलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै रहेर आदरणीय सीतारामखड्का सरले केही कुरा राख्नुहुनेछ। एकदम छोटो क्लास हुनेछ आज। आज ढिलो पनि कक्षा सुरु भएको छ, छोटो क्लास हुनेछ र हाम्रो औपचारिक क्लास मैले तपाईहरुलाई भनिसकेको छु।
के छ, मेरो आवाज सुनिएको छ कि छैन? पहिलो रेस्पोन्स गर्नलाई अनुरोध गर्छु।
ठिक छ सर, सरको आवाज आइरहेछ सर।
ठिक छ, साथीहरू जोडिनु भएको छ समयमा नै। एकदमै यो अवसरमा म पनि जोडिन पाएकोमा एकदमै हर्षित छु। सुरुमा त म डिबी सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र ढिला नगरौँ, अलिकति मेरो नेटवर्किङ समस्या बेलुकाको समयमा अलिकति त्यो समस्या नै भइरहेको थियो हिजोका दिनमा पनि, त्यो भएर समस्या आउला कि भन्ने लागिरहेको छ होइन। त्यो भएर सरस्वती अब हामी आजको विषयवस्तु छलफलमै अघि बढ्नेछौँ, जुन हाम्रो डिबी सरले विगतका वर्षदेखि चाहिँ शिक्षक सेवा तयारीको लागि चाहिँ जुन अभियान थाल्नु भएको छ, सोही अनुसार हामी पनि जोडिएका छौँ। यहाँ समग्र साथीहरू जोडिनु भएको छ। सुरुमा त साथीहरूले कतिजनाले चिन्नुहुन्छ मलाई, के छ कसो छ, सुरुमा चिन्नुहुन्छ साथीहरू? एकचोटि रेस्पोन्स गर्नुहोला, चिन्नु भएको छ कि छैन? हजुरमाझ माध्यमिक तह वा अब यो शिक्षक सेवा तयारीको लागि भनेर प्राथमिक तहमा तयारी गर्ने साथीहरूलाई चाहिँ यही अभियान अन्तर्गत डिबी सरकै आयोग ज्ञान मार्फत चाहिँ म जोडिएको थिएँ। कतिपय साथीहरूले चिन्नु भएको छ होला, कतिपय साथीहरूसँग चिनजान हुने नै छ। यसै क्रममा हामी चिरपरिचित हुने नै छौँ होइन। ओके, ल तपाईँहरूको रेस्पोन्सको लागि फेरि पनि धन्यवाद, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पाठ्यक्रम के हो कसो हो भन्ने बारेमा लगभग लगभग हाम्रा साथीहरूले छैन, ठिक छ है। पाठ्यक्रम के हो भन्ने बारेमा लगभग लगभग यहाँनिर मभन्दा धेरै सिनियर साथीहरू पनि हुनुहुन्छ होइन। होला अलिकति त्यो हाम्रो अनुकूलको परीक्षा नहुँदाखेरि हामी पछि परेको अवस्था हुनसक्छ। म चाहिँ त्यो ढङ्गले भन्छु है। परीक्षाको तयारी गर्ने क्रममा हाम्रा विभिन्न व्यक्तिगत समस्याहरू, व्यक्तिगत कठिनाइहरू निरन्तर रूपमा आइपर्छ। त्यसै क्रममा परीक्षाको तयारी गर्ने क्रममा आफूले पढेको क्वेसन नआउने, तयारी गर्ने क्रममा विभिन्न शारीरिक अस्वस्थता आउने, पारिवारिक समस्या पर्ने होइन, विभिन्न किसिमका समस्याहरू आउने गर्दाखेरि चाहिँ अब उमेर ढल्किँदै जाँदाखेरि पनि नाम ननिस्कने समस्या लगभग लगभग यो भइरहने नै हो होइन। अब यो सबैमा अब हुने कुरा नै हो। तसर्थ अब यो यसलाई चाहिँ हामीले अलिकति कसरी जाने, कुन ढङ्गले जाने भन्ने कुरा मैले सुरुमा यहाँ जोडिन साथै पनि माध्यमिकमा नाम चाहिँ कसरी निकाल्ने हो साथीहरू भनेर भनिरहनु भएको थियो। चिन्छु सर, हजुरले लेख्नुभएको बुक पनि पढेको छु। ओके, ठिक छ है। हौ, केही बुकहरू पनि निकालेको थिएँ मैले होइन। म सहलेखनको रूपमा चाहिँ माध्यमिक तह र आधारभूत तहको विभिन्न बुकहरू, जुन लाइसेन्सका किताबहरू, त्यस्तै गरी शिक्षक सेवा आयोगका किताबहरूमा, प्राविधिक सहायकका किताबहरूमा मैले सहलेखनको भूमिका निर्वाह गरिरहेको छु। तपाईँहरूमा जोडिन पाएको छु। म त नयाँ हो सर, एकदमै ठिक छ है, एकदमै सेन्टरको नामै थाहा छैन, अब थाहा हुन्छ साथी, जोडिनुहोस् होइन, तयारी गरौँ, मिलेर अघि बढौँ, के हुन्छ कसो हुन्छ तपाईँले आजकै कक्षाबाट पनि लगभग लगभग तपाईँले कस्तो कक्षा हो के हो भन्ने कुरा अलिकति अनुभव गर्न सक्नुहुन्छ भन्ने नै लाग्छ होइन। पाठ्यक्रमको बारेमा के छ डिबी सर, हिजो अलिअलि छलफल भएको हो?
हजुर सर, पाठ्यक्रमको बारेमा मैले थोरै जानकारी गराएँ।
हजुर, हो, अलिकति मैले पनि त्यही पाठ्यक्रमलाई नै जोड्न चाहेँ साथीहरू। मैले आजको क्लासलाई भनेर चाहिँ ठ्याक्कै तयारी गरेर चाहिँ मैले त्यस्तो खालको विशेष केही त गरेको छैन, तैपनि थोरै कुराकानी आजको विषयवस्तुमा केन्द्रित रहेर गर्नु पर्ला कि भन्ने लागेको छ। के छ सर, मेरो स्क्रिन देखिएको छ है?
देखिया छ सर।
ठिक छ। जुन हाम्रो पाठ्यक्रम एकचोटि मैले सरसर्ती तपाईँलाई देखाउन चाहेँ। पाठ्यक्रमभित्रका कुरा हिजो पनि हेरिसक्नु भएको छ, त्यहाँभित्र पनि अझै मलाई चाहिँ केही आइडिया छ कि हो, तपाईँहरूलाई केही सेयर गर्नुपर्ने कुरा छ कि भन्ने लागेर चाहिँ मैले तपाईँलाई यहाँनिर सेयर गर्न खोजेको छु है। हाम्रो माध्यमिक तहको पाठ्यक्रम जुन पाठ्यक्रम अब यो खालको पाठ्यक्रमको बारेमा त लगभग लगभग सबैजना साथीहरू परिचित नै हुनुहुन्छ जस्तो लाग्छ, यसमा अब खासै समस्या छैन। त्यो भित्र पनि हामीले कुन ढङ्गले हेर्ने त भन्ने कुरामा नै मैले अलिकति फोकस गर्न खोजेको साथीहरू। हेर्ने कसरी, अब पाठ्यक्रममा यतिवटा प्रश्न आउँछ, यति आए पास यति आए फेल भन्ने कुरा लगभग हामी गर्न सक्छौँ। मैले आफ्नो तयारी गरिरहने क्रममा, शिक्षक सेवा आयोगकै तयारी गरिरहने क्रममा, ओके ठिक छ, भोइस कुनै बेला राम्रो आउँछ, कुनै बेला मेरो नेटको समस्या छ है। माविको त लगभग लगभग थाहा छ, यही नै हो चाहिने। पाठ्यक्रम थाहा भयो भने धेरै कुरा थाहा हुन्छ नै भन्नुपर्छ। पाठ्यक्रम देखाउनु न सर भन्ने कुरा पनि गर्नुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पाठ्यक्रम त सुरुमा साथीहरूलाई पाठ्यक्रम डाउनलोड गर्ने कुरा हुन त बुक किन्नु भएको छ होइन, बुकमै पनि छ पाठ्यक्रम। तपाईँलाई सुरुमा पाठ्यक्रम डाउनलोड कसरी गर्ने भन्ने कुरा सुरुमै त्यहाँबाट हेर्नु होला। कसरी पाठ्यक्रम डाउनलोड गर्ने, टिएससीको वेबसाइटभित्र गएर हामीले पाठ्यक्रम डाउनलोड कसरी गर्ने त्यो सिकाउनुपर्छ वा पर्दैन। मैले त्यहाँबाट साथीहरूलाई आज क्लास अघि बढाउने कुरा गर्न चाहेँ। पाठ्यक्रम डाउनलोड गर्न आउँछ, पाठ्यक्रम हेर्न आउँछ वा आउँदैन? कति धेरै साथीहरूलाई त थाहा छ, मलाई ढुक्क छु, पाठ्यक्रम यस्तो छ, यहाँभित्र चाहिँ यस्ता यस्ता कुरा छन्, हामीले यो पढ्नुपर्छ भन्ने कुरा धेरैजना साथीहरूलाई थाहा छ। ल हो, आउँछ है, पाठ्यक्रम डाउनलोड गर्न आउँछ वा आउँदैन? सुरुमा मैले त्यहीँबाट गरेँ, किनकि हाम्रो यो पहिलो खुड्किलो हो नि त, पहिलो काम हो। कहाँनिर के छ भन्ने कुरा, कस्ता दस्तावेज कहाँबाट खोज्ने भन्ने कुरा त हामीले ती कुराहरू पनि अलिकति प्राविधिक कुराहरू पनि जान्नुपर्ने हुन्छ है। हो, हेर्ने भनेकै जिरोबाट हो, एकदमै जिरोबाट हेर्नुपर्ने हुन्छ। सुरुमा हामीले पाठ्यक्रम डाउनलोड गर्नको लागि हाम्रो वेबसाइटमा जानु पर्यो। हाम्रो कुनै गुगल क्रोम्स वा गुगल कुन चाहिँमा छ त्यसमा गएर तपाईँले के डाउनलोड गर्ने त भन्दा पाठ्यक्रम डाउनलोड गर्नलाई त हामीले हाम्रो त टिएससी हो, टिचर सर्भिस कमिसन होइन त, tsc.gov.np तपाईँले हाल्न सक्नुहुन्छ। .np भनेर तपाईँले सुरुमा यहाँनिर गएर यो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ।
गरिदिनु हो। हो।
छिटो छिटो भएको छ भने भन्नु होला है, होइन भने कृपया म्युट गरिदिनु होला। यसलाई यसो गर्दा ठिक छ, के छ देखिएकै छ होला होइन, समस्या छैन होला। त्यस तत्पश्चात tsc.gov.np भन्ने मैले कुनै एउटा क्रोम ब्राउजरमा गएर त्यसमा चाहिँ हो यो वेबसाइट हाने। तत्पश्चात हामीले पाठ्यक्रम डाउनलोड गर्नुपर्ने छ। हेर्नुहोस् है, पाठ्यक्रम डाउनलोड गर्नुपर्ने छ भने यहाँ विभिन्न यो शिक्षक सेवा आएको चाहिँ विभिन्न पक्षहरू देखाएको छ। त्यो मध्ये हामी ठिक छ डाउनलोड भन्ने एउटा यो आइकनमा जान्छौँ। डाउनलोडमा गएर क्लिक गरेर अब हामीलाई कति हेर्न मिल्ने गरी बनाउने भन्ने कुरा तपाईँले सोही अनुसार गर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँलाई के को पाठ्यक्रम चाहिएको, पाठ्यक्रम के को चाहिएको त्यो चाहिँ खोज्न सक्नुहुन्छ। यहाँ धेरैवटा छ, शिक्षक सेवाबाट चाहिँ प्रकाशित गर्ने विभिन्न दस्तावेजहरू चाहिँ यहाँ धेरै देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, धेरैवटा चाहिँ। त्यो मध्ये हामीलाई चाहिने के हो त? हेर्नुहोस् त, निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन हो कि के चाहिने त होइन? हामीलाई शिक्षक सेवा आयोगको पाठ्यक्रम चाहिने हो। तसर्थ पाठ्यक्रमै कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो पहिला हो। त्यसको लागि हामीलाई चाहियो माध्यमिक तह, तपाईँले यहाँनिर खोज्न सक्नुहुन्छ है, माध्यमिक तह होइन, माध्यमिक तहको चाहिँ हामीलाई पाठ्यक्रम चाहिएको। ल पाठ्यक्रम है त, मैले यति मात्रै हाने, के के आउँदो रहेछ हेर्नुहोस्, यहाँ के के आउँदो रहेछ हेर्नुहोस् त। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र, माध्यमिक तहको अध्यापन अनुमति पत्र। अब हामीलाई अध्यापन अनुमति पत्रको चाहिएको हो होइन, बढुवाको चाहिएको हो होइन। हेर्नुहोस् त, हामीलाई यो यजुर्वेद यस्ता कुरा चाहिएको हो होइन हो। अब हामीलाई चाहिएको कुरा चाहिँ के हो त? अब तपाईँले यहीँबाट सरसर्ती तल गएर भेट्न पनि सक्नुहुन्छ होइन। अब यहाँ विज्ञान विषय, सामाजिक विषय, अब यो चाहिँ फेरि मैले यसो भनिरहँदाखेरि तपाईँको आफ्नो विषयगत तयारीको लागि पनि यसले सहयोग गर्ने भयो क्या। मैले एकैचोटि चाहिँ फर्स्ट पेपरको डाउनलोड गर्न सिकाउनु भनिरहँदाखेरि पनि भन्दा पनि तपाईँले चाहिँ यहाँबाट तपाईँको कुन विषय हो सोही अनुसार, जस्तै अङ्ग्रेजी विषय छ सेकेन्ड पेपरको, यहाँबाट डाउनलोड गर्न सक्नुभयो होइन। माध्यमिक तहको चाहिँ गणित विषय भयो, तपाईँले सोही अनुसार यहाँबाट डाउनलोड गर्न सक्नुभयो। यो अनुसार हामीलाई चाहिएको पाठ्यक्रम तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, यहाँबाट खोज्नु पर्यो।
हो। त्यसमा पनि अब सामान्य परीक्षाको पाठ्यक्रम कस्तो त हामीलाई भन्दाखेरि सामान्य परीक्षाको चाहिएको, सामान्य परीक्षाको चाहियो। ल हेर्नुहोस् त, सामान्य परीक्षाको चाहियो भए यहाँनिर छ। ल हेर्नुहोस् त, माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम 2076 भन्यो। ल यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भन्ने अप्सनमा क्लिक गरेँ है साथीहरू। पश्चात यहाँनिर एउटा यो तलतिर फर्केको एरो छ, त्यसमा गएर तपाईँले क्लिक गरिदिन सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ हो। त्यो क्लिक गरे पश्चात यहाँनिर तपाईँको यो उसकै नाममा, यहाँनिर चाहिँ गेट फाइलको नाममा तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ। ल हामीले दिने परीक्षा यसैको हो साथीहरू। हेर्नुहोस् त, यहाँबाट यही पाठ्यक्रममा आधारित भएर हामीले परीक्षाको तयारी गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिएको के को हो पहिला त्यो कन्फर्म हुनुहोस् है। चाहिएको के को हो त्यो कन्फर्म हुनुहोस्, सोही अनुसार तपाईँले पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। यो पाठ्यक्रमको पाटो भयो। अब तपाईँलाई विषयगत चाहियो है, विषयगत चाहियो भने यहीँनिर माध्यमिक तहको पाठ्यक्रम, माध्यमिक तहको पाठ्यक्रम, अब सामान्य पाठ्यक्रम होइन चाहिएको तपाईँलाई, माध्यमिक तहको कुन विषयको चाहिएको त हो, कुन विषयको चाहिएको त, जस्तै गणित विषय भन्ने हो। गणित विषयको चाहिँ गणित पाठ्यक्रम यत्तिकै राख्यो। ल हेर्नुहोस् त, निम्न माध्यमिक तह गणित, निम्न माध्यमिक तह गणित, माध्यमिक तहको गणित विषयको विषयगत पाठ्यक्रम भनेर देखियो है। मैले कुनै एउटा विषय स्पेसिफिक देखाएँ, तपाईँलाई आवश्यक पर्ने विषय त्यसमा गएर सर्च गरेर यो डाउन एरोमा गएर क्लिक गरेर तपाईँले त्यो पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ है। ल यो अनुसार यो गणितको भयो, आवश्यकता अनुसार तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो गणितको पाठ्यक्रम भयो। विषयगत पाठ्यक्रम डाउनलोड गर्ने कुरा गर्ने, भ्याकेन्सिस पनि सोही अनुसार हामीले यही वेबसाइटबाट हेर्न सक्ने जानकारी गराएँ मैले सुरुवाती चरणमा। ल ल यसमा त धेरै साथीहरूलाई आउँछ, यो सरले के देखाएको होला भन्ने पनि लाग्न सक्छ। कतिपय साथीहरू नयाँ हुनुहुन्छ, भर्खरै लाइसेन्स पास गर्नुभएको छ, अब आयोग तयारी गर्ने हो भनेर पनि लाग्नु भएको छ। यहाँ सबै थरीका हाम्रा साथीहरू यहाँ हुनुभएका कारणले गर्दाखेरि सबैलाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ। सोही अनुसार हामीले यो ढङ्गले पाठ्यक्रम डाउनलोड गर्न सक्छौँ। सुरुमा पाठ्यक्रम डाउनलोड गर्ने सन्दर्भमा तपाईँहरू क्लियर हुनुहुन्छ। अब यसलाई चाहिँ पहिलो काम के गर्नु पर्यो? तपाईँको किताब किन्नुभएको छ, ठिक छ, कुन राइटरको कस्तो किताब किन्नुभयो यो ऊ भनेर हामीले यहाँनिर सिफारिस गर्नु आवश्यक छैन। यो विज्ञापन गर्ने ठाउँ होइन, विज्ञापन गर्नु आवश्यक छैन। गर्नु चाहिँ के पर्यो त? सबैजना यो परीक्षा दिने उम्मेदवारले गर्नै पर्ने पहिलो काम चाहिँ यसलाई प्रिन्ट गर्ने। एक प्रति गर्नुहुन्छ, दुई प्रति गर्नुहुन्छ, कति प्रति गर्नुहुन्छ, प्रिन्ट गरेर आफ्नै आफू सुत्ने ओछ्यानको ठ्याक्क देखिने ठाउँमा, कोठामा देखिने ठाउँमा ट्याक्क चिप्काउनु पर्यो, टाँस्नु पर्यो। पहिलो काम चाहिँ यो गर्नुहोस् भने है मैले। किन भन्दाखेरि मैले पढ्नुपर्ने के के छ भन्ने कुरा त यसो हेर्नु पर्यो नि त नि, कि त दैनिक हेरिरहनु पर्यो। दैनिक हेर्नलाई चाहिँ त्यो किताबमा भएको अगाडिको पाठ्यक्रम सबै हेरेर बसिँदैन। फेसबुक हेरिरहँदाखेरि पनि फेसबुकमा आएको जस्तै सार्कको बारेमा आयो भने मैले सार्क पढ्नुपर्ने छ कि छैन, होइन? हो, त्यो पढ्नुपर्ने छ कि छैन, तपाईँले त्यो पाठ्यक्रममा त देखिरहेको हुनुहुन्छ नि। हो, त्यहाँबाट तपाईँले हेर्नुहुन्छ, ओहो यो त मेरो पाठ्यक्रमसँग मिल्दो रहेछ, माध्यमिक तहको तयारीको क्रममा, आधारभूत तहको तयारीको क्रममा मिल्दो रहेछ, यो त मैले कण्ठ गर्नुपर्ने हुन्छ। मोबाइल चलाइरहँदाखेरि पनि तपाईँले ती कुराहरू हेर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। स्क्रिन देखिरहनु भएकै छ होला यसमा। ल, यसै अन्तर्गत तपाईँले सामान्य ज्ञान 40 नम्बरको 20वटा प्रश्न, शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत 24 अङ्क भारको तपाईँले 12वटा, यो माध्यमिक तहलाई शिक्षा पाठबाट अलिकति थोरै छ। बौद्धिक परीक्षणबाट 16 अङ्कको 8वटा प्रश्न तपाईँले बुझिहाल्नुहुन्छ यसमा। त्यस पछाडि आइसिटी सूचना तथा सञ्चार प्रविधि, यो बौद्धिक परीक्षण भनेर पढ्ने उतापट्टि हाम्रो लोकसेवा तयारी गर्ने साथीहरूले पनि पढ्ने क्षेत्र त्यही नै, त्यति नै हो। यसमा अलिकति सहज किसिमको प्रश्न सोध्छ, उतापट्टि पो अलिकति जटिल किसिमको प्रश्न सोध्छ, तर विषयगत क्षेत्र बराबर नै हो, उस्तै उस्तै हुन्छ। र पनि पढ्नु चाहिँ पर्यो, गहिरेर पढ्नु पर्यो। अहिलेसम्म हेर्दाखेरि चाहिँ क्वेसन अलिक सर्फेसलीबाटै बौद्धिक परीक्षणमा सोधेको देख्छ होइन। अनि सूचना र सञ्चार प्रविधि 10 नम्बरको प्रश्न छ र संविधान ऐन नियमसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित ऐन नियमको बारेमा हामीले पढ्नुपर्ने छ। नेगेटिभ मार्किङ छ साथीहरू, जसरी पनि 50 नम्बर लिएर आउनै पर्छ। पहिलो टार्गेट 50 नम्बरको लागि चाहियो। अब यो पाठ्यक्रमको बारेमा धेरै अलमल गरेर नबसौँ भन्छु, सरस्वती यस्ता यस्ता विषयवस्तु। यहाँनिर मैले अलिकति अनुभव सेयर गर्न खोजेँ। म पाठ्यक्रममा जाने थिएन, मेरो आजको सिधै विषयवस्तुमा 10 देखि 15 मिनटको विषयवस्तु ट्याक्क सघाउने थिएँ, जुन तपाईँलाई अत्यन्त गाह्रो लाग्ने विषयवस्तु थियो, त्यो सघाउँछु भन्ने थियो। तर मैले अलिकति अनुभव, मेरो अनुभव सेयर गर्न खोजेको। साथीहरू सुनिरहनु भएको छ नि, रेस्पोन्स गर्नु है, सुनिरहनु भएको छ होला। अलिकति मेरो अनुभव जीके पढिरहँदाखेरि मैले शिक्षामा पनि त्यो प्रयोग गर्नेछु, शिक्षामा पनि प्रयोग गर्नेछु। जीके पढिरहँदाखेरि अलिकति गाह्रो लाग्ने पाटो क्या, आर्थिक विकासको पाटो अत्यन्त गाह्रो भनेर भन्छौँ। नेपालको इतिहास कति पढ्नु कति पढ्नु एकदमै गाह्रो छ भनेर भनिरहेका हुन्छ। नेपालको भूगोल धरातलका कुराहरू कहिले पढिसक्नु, यो सागर महासागर त झन् हामीले देखेको पनि छैन खासै धेरै। अब त्यसको बारेमा हाम्रो वरपरकै विषयवस्तु भए त सजिलै हुन्थ्यो, हाम्रो गाउँघर टोल छिमेकका कुराहरू भए, हाम्रै देशका कुराहरू भए सम्म पनि ठिकै हुन्थ्यो। कहाँ यो विश्वको भूगोल, अन्तरिक्षका कुराहरू हेर्नुहोस् त, कहाँको यो अक्षांशका कुरा, कहाँको देशान्तर कुरा, व्यवहारिक कुरा छैन। अब ती जटिल पाटो भए तिनीहरूलाई कुन ढङ्गले कसरी चाहिँ सहज भएर हेर्ने होइन, अलिकति गाह्रो छ। त्यसको लागि चाहिँ अब हामीले पढाइलाई चाहिँ निरन्तर रूपमा अघि बढाउनु पर्यो। र मैले अलिकति मेरो किस्सा चाहिँ के सेयर गर्न खोजेको भने, हामी यहाँनिर पढिरहँदाखेरि मैले यहाँनिरको एउटा कुरा सेयर गरेँ है, यहाँनिरको कुरा सेयर गरेँ। अहिले तपाईँलाई तत्कालै देखाउन चाहिँ देखाइनँ मैले कुन ढङ्गले अध्ययन गरेको थिएँ मैले भन्ने कुरा देखाउन खोजेको। जीके पढिरहँदाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने एउटा विषयवस्तु छ, यसभित्र रहेका संयुक्त राष्ट्र सङ्घ, यसका अङ्ग, विशेषज्ञ संस्था र तिनीहरूका गतिविधि, एउटा टपिकै त्यही छ। तपाईँले सार्कमा पढ्नुहुन्छ, त्यसै गरी विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क पढ्नुहुन्छ। यो टपिक एकदमै यो किसिमको टपिक छ, भास्टै छ यो पनि, कति पढ्ने होइन। यसका विस्तृत अङ्ग, सार्कको के अरे संयुक्त राष्ट्रसङ्घको स्थापनादेखि लिएर त्यस पछाडि त्यसका सबै विशिष्टीकृत संस्थाको बारेमा सरस्वती हेर्नु पर्यो होइन, यसका अङ्गहरूको बारेमा हेर्नु पर्यो। अब तिनीहरूका मुख्य मुख्य गतिविधि गत साल के सोध्यो हेर्नुहोस् त, गत सालको क्वेसन चाहिँ कुनै पनि किताबमा चाहिँ बाहिरी किताबमा चाहिँ नदेखिएका क्वेसन सोध्यो यसै पाठबाट चाहिँ। त्रिपक्षीय सम्झौता कि के हुने भनेर एउटा प्रश्न सोधेको छ जस्तो लागेको छ यो संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाबाट हो। यहाँबाट हेर्दाखेरि यो पाठ अलिकति भास्टमा हेर्नुपर्ने हुन्छ। अब यो भास्टमा हेर्नलाई चाहिँ सुरुमा हामीलाई सर्फेसको ज्ञानै छैन भने भास्ट कसरी हेर्ने, सर्फेसको ज्ञानै छैन भने भास्ट कसरी हेर्ने। मेरो अलिकति अनुभव के सेयर गर्न खोजेको भने संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत अङ्गहरू कतिवटा छन् साथीहरू? मैले तपाईँहरूलाई नै रेस्पोन्स गर्न लगाएँ। कतिवटा छन् विशिष्टीकृत संस्थाहरू? पढ्नु भएको छ होला है। शिक्षा सम्बन्धी अनि नेपालको संविधानको बारेमा पढ्दा पनि नबुझ्ने के, मजाले बुझिन्छ। अब हेर्नुहोस् न, हाम्रो डिबी सरको सहजीकरण यहाँ पाइसक्नु भएका, थाहा पाइसक्नु भएका साथीहरू त लौ लौ डिबी सरलाई छोड्ने अवस्था छैन मैले बुझेसम्म, मैले देखेसम्म होइन। अब त्यस पछाडि अब हाम्रो निरन्तर सहकार्यमा चाहिँ हाम्रा क्लासहरू चाहिँ तपाईँले हेरिरहँदाखेरि अब कस्तो लाग्छ के लाग्छ तपाईँले भन्न सक्नुहुन्छ क्या, हाम्रा क्लासहरू के कस्ता हुने भन्ने बारेमा तपाईँहरूलाई प्रश्न पार्ने नै छौँ। ल साथीहरू, विशिष्टीकृत संस्था कतिवटा छन्? डिबी सर त बेस्ट एकदमै, त्यहाँ दायाँ बायाँ कुरै छैन क्या, एक नम्बरै हो। हेर्नुहोस् त कति गहन विश्लेषण साथ कति सामान्य ढङ्गले कुन ढङ्गले सरले सहजीकरण गरिरहनु भएको छ, त्यसमा डाउटै छैन डिबी सर होइन। त्यस्तै गरी मैले पनि आफ्नो चाहिँ उसले भ्याएसम्म साथीहरूलाई चाहिँ पढ्न गाह्रो लाग्ने विषयवस्तुलाई चाहिँ कुन ढङ्गले सहज बनाउने भन्ने काम चाहिँ मैले पनि भरपुर मात्रामा गरेको छु, त्यसमा पनि ढुक्क हुनुला है, त्यसमा पनि ढुक्क हुनुला। अब संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत अङ्ग कतिवटा, विशिष्टीकृत संस्थाहरू कतिवटा भन्यो भन्दाखेरि अहिले अब छवटा कुरा आयो यो अङ्गहरू है, छवटा अङ्ग, विशिष्टीकृत संस्थाहरू 15वटा छ। मैले 15वटालाई कसरी पढेँ, मेरो थोरै किस्सा मात्रै सेयर गर्न ध्यान दिएर सुन्नुला। 16वटा होइन 15वटा, यी 15वटा विशिष्टीकृत संस्थामा अब पहिलो कुन, अन्तिम कुन, स्थापनाको आधारमा के छ कुनै होइन, त्यस पछाडि यसका चाहिँ प्रधान कार्यालय कहाँ छन् भनेर पढिँदाखेरि थोरै मात्रै सेयर गरेँ। अब मैले पढ्दाखेरि चाहिँ मेरा परिवारका सदस्यलाई चाहिँ एउटा एउटा विशिष्टीकृत संस्था जिम्मा लगाइदिएँ। अनि त्यस पछाडि मलाई हलुका भयो क्या, मैले विशिष्टीकृत संस्था 15वटा पढ्नुपर्ने छ, त्यो 15वटा विशिष्टीकृत संस्थाको भारी म एक्लैले बोक्या भए गरम हुन्थ्यो, म लिन सक्ने थिएन। तर मैले के गरेँ, एउटा भारी चाहिँ मेरो बुवालाई बोकाइदिएँ, दोस्रो भारी चाहिँ मैले मेरो आमालाई बोकाइदिएँ, तेस्रो भारी मेरो दाईलाई बोकाइदिएँ, चौथो भारी मैले भाउजूलाई बोकाइदिएँ, हो अर्को भारी मैले छोरालाई बोकाइदिएँ। हेर्नुहोस् त, प्रत्येक यो परिवारका सदस्यहरूलाई चाहिँ एउटा एउटा भारी बोकाइयो। कसरी बोकाइयो भारी? हेर्नुहोस् है, विशिष्टीकृत संस्था भन्ने छ। जस्तै पहिलो सबैभन्दा सुरुमा स्थापना भएको विशिष्टीकृत संस्था कुन हो भन्दाखेरि सुन्नुहोस् है, सबभन्दा सुरुमा स्थापना भएको विशिष्टीकृत संस्था कुन हो भन्दाखेरि स्थापनाको आधारमा सबभन्दा पुरानो हो भन्दाखेरि मैले बुबालाई लगाइदिएँ। यसको चाहिँ क्रममा राखिदिएँ क्या, क्रममा बुबालाई दूरसञ्चार, अन्तर्राष्ट्रिय दूरसञ्चारसँग सम्बन्धित छ नि त होइन, त्यो दूरसञ्चार चाहिँ 1865मा स्थापना भयो। ल बुबाले मलाई 65 रुपियाँ दिनुभयो, आइआलओ हो, आइएलओ हो, आइएलओ त पहिलो विशिष्टीकृत संस्था हो, सबभन्दा पुरानो क्या स्थापनाको आधारमा चाहिँ सबभन्दा पुरानो कुन हो भनेको मैले। विशिष्टीकृत संस्था हुनको लागि पनि एउटा निश्चित क्राइटेरिया हुनु पऱ्यो नि त, मानिलिनु पऱ्यो नि त। आइएलओले पहिला पुरा गर्यो, त्यो आइएलओ पहिलो विशिष्टीकृत संस्था हो, तर स्थापनाको आधारमा सबैभन्दा पुरानो विशिष्टीकृत संस्था कुन हो भनेर भन्दाखेरि दूरसञ्चार, जुन 1865मा स्थापना भएको थियो, बुबालाई लगाइदिएँ मैले, सकियो।
1865, बुवाले 65 रुपियाँ दिनुभयो, सबभन्दा पुरानो बुवा हुनुहुन्छ, सकियो। आमालाई मैले हुलाक भनेर लगाइदिएँ, मेरो कुरा आमालाई बुवालाई लाउनुहुन्छ, बुवाको कुरा अन्त लाउनुहुन्छ, आमालाई हुलाक भनेर लगाइदिएँ। दोस्रो रहेछ 1874मा स्थापना भयो भनेर लगाइदिएँ। हेर्नुहोस् है कति सजिलो हुन्छ। अब तपाईँले यो डाटा घोकेर बसिरहनु पर्दैन, बुबालाई जिम्मा लगाइसक्नु भयो, आमालाई जिम्मा लगाइसक्नु भयो। बुबा सम्झिनु साथै उहाँ पहिलो हो मेरो, 65मा स्थापना भएको हो है। मेरो स्पिड चाहिँ अलिकति स्पिड नै छ, सुनिरहनु भएको छ नि। तेस्रो लगाइदिएँ मैले आइएलओ भनेर, आइएलओ भनेको आइएलओ चाहिँ मैले 1919मा मेरो दाईलाई लगाइदिएँ। यसै गरी के मेरो परिवारका सबैजना सदस्य, अर्को छिमेकी परिवारका अर्का सदस्यहरू, कतिजनामा कतिवटा परिवार जोडेर 15 जना पुग्छन्, उनीहरूलाई चाहिँ त्यसको जिम्मा लगाइदिने, त्यसको जिम्मा लगाइदिने। त्यति भएपछि आनन्दले याद गर्न सकियो। अब मलाई को चाहिँ कहाँ छ के छ भनेर भन्दाखेरि चाहिँ त्यो डेट चाहिँ सजिलैले भन्न सक्छु कि। यो अङ्क भन्ने कुरा दिमागमा सजिलैले बस्दैन, अक्षर भन्ने कुरा दिमागमा सजिलैले बस्दैन, बस्दै बस्दैन। त्यसको लागि चाहिँ हामीले घटना क्रिएट गर्नुपर्ने हुन्छ, घटना क्रिएट गरेर अध्ययन गर्नुपर्ने हुन्छ। शिक्षामा गर्ने कुरा त्यही हो, हामीले शिक्षा पढ्ने क्रममा पनि सकेसम्म त्यस्ता घटना क्रिएट गरेर पढ्छौँ। घटना क्रिएट गरेर कस्तो किसिमको घटना के हो त, हो विभिन्न शब्दहरूलाई चाहिँ घटनामा जोड्ने र अध्ययन गर्ने। जस्तै मैले घटना जोडेँ नि त, बुबालाई चाहिँ कहिले 1865 भनेर जोडिदिएँ, सकियो। बुबा जेनेभामा जानुभयो, जेनेभामा जानु, त्यसको विशिष्ट संस्था कहाँ छ भन्दाखेरि जेनेभामा रहेछ, प्रधान कार्यालय भनौँ न होइन। त्यस पछाडि अनि त्यो विस्तृत संस्थाको रूपमा कहिले स्वीकृत भयो त भन्दाखेरि 1949। बुबाले मलाई 65 रुपियाँ दिनुभएको थियो, 49 रुपियाँको खाजा खा भनेर दिनुभयो क्या बुबाले, 49 रुपियाँको। तर मैले खाइदिएँ कतिको, 57 रुपियाँको खाइदिएँ। 49को चाहिँ खाजा खाएँ भनेर दिनुभएको थियो, 57 रुपियाँको खाइदिएँ। घटना जोड्ने हो यहाँ। त्यस्तै गरी आफ्नो भाइ छन्, बहिनी छन्, को छन्, नन टु अननोन लर्निङ भनेकै नन टु अननोन हो, जानेकोबाट नजानेको तर्फ हो। जानेको कुरामा अलिअलि लिङ्किङ गर्दै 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 पढ्यो भने आउँछ। तथ्याङ्कहरू डाटाहरू पनि सोही अनुसार तपाईँले घोक्न सक्नुहुन्छ है, घोक्न सक्नुहुन्छ। यो विशेष संस्थाको बारेमा मैले यो कुरा गरेँ, तपाईँले एकचोटि हेर्नुहोला, आफ्नो परिवारको सदस्यलाई जोडेर हेर्नुहोला, तपाईँले सक्नुहुन्छ है सक्नुहुन्न। 15 जना मान्छेको सर नाम लेख्ने, त्यसमा पनि क्रममा लेख्नुहोस्। त्यो नाम लेखिसके पछाडि अब त्यो नामको आधारमा चाहिँ कुन चाहिँ संस्था के हो त, एउटा एउटा जिम्मा लगाइदिने। ल हावापानी भने यो, सामुद्रिक सङ्गठन भने यो जिम्मा लगाइदिने, एफएओ भने यो, एउटा एउटा जिम्मा लगाइदिने। है ल ठिक छ, म सकेसम्म स्लो गर्ने प्रयास गर्नेछु, हुन्छ, स्लो गर्ने प्रयास गर्नेछु। ल यो मैले भनेको तरिका साथीहरूले ल ल बुझ्नुभयो कि जस्तो लाग्छ, बुझ्नुभयो जस्तो लाग्छ। यो ढङ्गले हेर्नुपर्छ भने मैले अलिकति गाइडेन्स गरेँ। सबैको त्यही अनुसार गर्ने क्या। अहिले मैले सबै भनेर त यहाँ साध्य नलाग्ला है, सबै भनेर साध्य नलाग्ला, तर तपाईँले दैनिक रूपमा भेट्ने बुबा, तपाईँको मम्मी, तपाईँसँग दैनिक रूपमा याद आउने रहेछ। हेर्नुहोस् न, मजाले आउँछ। दैनिक रूपमा भेटिरहने मान्छेलाई के, कतिपय साथीहरू टिचिङ गरिरहनु भएको छ क्या, टिचिङ गरिरहनु भएको छ, रोल नम्बर 1 देखि रोल नम्बर 15 आफू क्लास टिचर हुनुहुन्छ भने टिचिङ गरिरहेको चाहिँ रोल नम्बर 1 देखि रोल नम्बर 15सम्मका भाइ बहिनीको त नाम त याद छ क्लास टिचर भएपछि, होइन, नाम याद छ नि, तिनीहरूलाई एउटा एउटा जिम्मा लगाइदिनुहोस् त, एउटा एउटा मिति जिम्मा लगाइदिनुहोस्, अनि त्यसबाट याद हुन्छ कि हुँदैन? मजाले हुन्छ, एकदमै छिटो हुन्छ, मजाले हुन्छ है, समस्या हुँदैन। तपाईँले सोही अनुसार जोडेर हेर्नुहोला। मैले त्यो भने यो विस्तृत संस्थाको बारेमा मैले डेट पढ्नको लागि यो तरिका लगाइयो भने बेस्ट हुन्छ भनेर भन्छु, एउटा तरिका है। अब दोस्रो तरिका, दोस्रो कुरा गरेँ मैले। दोस्रो कुरा चाहिँ हेर्नु होला है, अहिले मैले भनेको अभ्यास एउटा क्वेसन यहाँबाट अलिकति बढी मात्रा परिरहेको छ, तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने डेटै हेर्नु न, 15 तिया 45वटा डेट छ यसमा, 15 तिया 45, 15वटा विस्तृत संस्था, त्यो भित्रको स्थापना, अनि त्यस पछाडि त्यसका प्रधान कार्यालय, अनि त्यस पछाडि त्यसको चाहिँ विस्तृत संस्था कहिले भए भनेर विस्तृत संस्था चाहिँ स्थापना भयो त्यो भएको मिति, नेपाल सदस्य कहिले भयो, ल हेर्नुहोस् त, नेपाल सदस्य कहिले भयो हो, नेपालले पहिलो सदस्य लिएको कुन चाहिँ हो भन्दाखेरि एफए हो। तपाईँले एफए जोड दिन सक्नुहुन्छ, ट्रिक राम्रो छ है। होइन, यो अहिले ओरिएन्टेसन क्लास हो, नआत्तिनुहोस् न, नआत्तिनुहोस् है। यो अनुसार हेर्न सक्नुहुन्छ भनेर मैले भनेको थोरै आइडिया मात्रै हो यो। यो ढङ्गले हेरियो भने 45वटा के, यहाँ त सयौँ हजारौँ डेटहरू मजाले खाइन्छ, किनकि हामीलाई थाहा भएका माइन्ड प्यालेसहरू वस्तुहरू धेरै छन्, युटिलाइज गरेकै छैन, हामीले गरेकै छैन ठ्याक्कै नै। मैले त्यसको स्लाइड बनाउनु पाए भए तपाईँले सम्झिन सक्नुहुन्थ्यो अझै, मैले आज स्लाइड बनाउनु अलिकति नभ्याएको पनि। ओके, ल त्यो अनुसार पढ्नुपर्छ भनेर मैले आइडिया दिएँ। यही कुरा तपाईँले शिक्षामा प्रयोग गर्न सक्नुहुन्छ। मैले शिक्षाको कुरा गर्छु भनेर आज आएको छु है, शिक्षामा प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, यही कुरा चाहिँ शिक्षामा समेत प्रयोग गर्न सक्नुहुन्छ। आज स्क्रिन सेयर भएको छ कि छैन? मेरो छैन जस्तो लाग्यो है। Okay, again share, again share. ल मैले आज तपाईँलाई सिकाउने के भन्दाखेरि स्क्रिन सेयर भइरहेको छैन हो, भएको छ? ओके, ल भएको छ भने ल ठिक छ। म आज अलिकति मेरो विषयवस्तुमा प्रवेश गर्छु। मैले स्लाइड बनाउनु धेरै भ्याएको छैन साथीहरू, स्लाइड बनाउनु आजको क्लासको लागि नै भनेर अलिकति कार्यव्यस्तता भनौँ, सरले पनि अलिकति ढिला नै खबर गर्नुभएको थियो मलाई है, अनि त्यस पछाडि मैले स्लाइडै बनाउनु भनेर भ्याएको छैन। तर तपाईँहरूलाई सबैभन्दा गाह्रो लाग्ने यो हो कि त्यो हो भनेर ढुक्कले बस्न नसक्ने एउटा टपिक हो यो, मैले तपाईँलाई देखाएको छु। ढुक्कले बस्न नसक्ने कि ढुक्कले बस्नै सकिँदैन यो टपिकमा। कुन टपिक देखाएँ मैले हेर्नुहोस् यहाँ, तपाईँको पाठ्यक्रममा हेर्दाखेरि अहिले डाउनलोड गरेर पाठ्यक्रम देखाएँ मैले। पाठ्यक्रममा हेर्दाखेरि कुन चाहिँ टपिकमा छ, मैले एउटा मात्रै टपिकको तर सबैभन्दा गाह्रो लाग्ने टपिकलाई सहजीकरण गर्न खोजेको, ध्यान दिएर हेर्नुला। हाम्रो यो पाठ 8मा शिक्षा खण्डको पाठ 8मा 8.2 मा शिक्षक सक्षमता प्रारूप 2072 भनेर देख्नुहुन्छ। यो शिक्षा खण्डको पाठ 8बाट, शिक्षा खण्डको पाठ 8बाट शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धान भन्ने विषयवस्तु तपाईँले यहाँ देख्नुहुन्छ। त्यसबाट हेर्नुहोस् त कतिवटा प्रश्न सोध्यो, प्रश्न त धेरै सोधेन, जम्मा एउटा सोध्यो, तर पढ्नु त सबै पऱ्यो नि। शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धान भन्ने विषयवस्तु छ, त्योभित्र सबै पढ्नु त पऱ्यो नि। के के छ विषयवस्तु भन्दा यति कुरा छ: शिक्षक तालिम क्षमता विकास, शिक्षक सक्षमता प्रारूप 2072, शैक्षिक अनुसन्धान बारम्बार झुकिरहने यो घटना अध्ययन कि कार्यमूलक अनुसन्धान, घटना अध्ययन कि कार्यमूलक अनुसन्धान, घटना अध्ययन कि कार्यमूलक अनुसन्धान, यति हो। बारम्बार झुकिरहने सोधिरहने प्रश्न। यहाँ मध्येबाट कहाँबाट हाल्छ ठेगान छैन, कहाँबाट हाल्छ ठेगान छैन। त्यहाँभित्र पनि अब यी त अलिकति थ्योरिटिकल्ली बुझ्ने कुराहरू होलान्, बुझ्नलाई समस्या भएन, तर यो छ नि साथीहरू, यो शिक्षक सक्षमता प्रारूप 2072 का उपसक्षमता, यो चाहिँ कुन उपसक्षमता अन्तर्गत पर्छ, कुन चाहिँको सक्षमता हो? बिसी बासी शनि कासु साथीले पढ्नु भएको छ, एक चरण तयारी गरेका साथीहरू हुनुहुन्छ यहाँ, पक्कै पनि त्यस्ता साथीहरू पनि हुनुहुन्छ होइन। सबैभन्दा झुकिने यो बिसी बासी शनि कासु भित्र चाहिँ कुन चाहिँ केमा पर्छ त? अलिकति कन्सेप्चुअल्ली हेऱ्यो भने, कन्सेप्ट बुझ्ने तरिकाले हेऱ्यो भने समस्या पर्दैन, यसमा बुझ्ने तरिकाले हेऱ्यो भने समस्या पर्दैन। तर त्यो बुझिरहँदाखेरि पनि क्या, बुझिरहँदाखेरि पनि हामीलाई समस्या पर्दिन्छ। हामीलाई समस्या कहाँ पर्छ भन्दाखेरि विषयवस्तु हो कि तौर तरिका, बालबालिका सम्बन्धी ज्ञान हो कि सिकाइ आवश्यकता सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान हो कि सिकाइ वातावरण वा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान हो। सञ्चार र सहकार्य, यो सञ्चार र सहकार्य, त्यस्तै गरी यता सूचना तथा सञ्चार प्रविधि उस्तै उस्तै लाग्छ, सूचना तथा सञ्चार प्रविधि उस्तै उस्तै लाग्नेछ। किन लाग्नेछ? उस्तै उस्तै लाग्नेछ। यहाँनिर चाहिँ यही सूचना तथा सञ्चार प्रविधि चाहिँ उता सञ्चार र सहकार्यमा जोडिदिन्छ है, जोड्छ। यहाँ तपाईँले त्यस्ता खालका ऊहरू भेट्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ देखाउनै चाहेँ, यो हाम्रो सूचना तथा सञ्चार प्रविधि होइन, हेर्नुहोस् है, सञ्चार र सहकार्य भन्ने शब्द, सञ्चार र सहकार्य भन्ने शब्द यसमा मात्रै राखेन। कति घन्टा पढ्दा भन्दा पनि तपाईँको रफ्तार कस्तो छ भन्ने हुन्छ कि, कति घन्टा पढ्दा भन्ने होइन, तपाईँको रफ्तार कस्तो छ, कुन ढङ्गले हेरिरहनु भएको छ होइन। तपाईँ एक घन्टा पढ्नुहुन्छ तर त्यो एक घन्टा चाहिँ फुल्ली कन्सन्ट्रेट भएर पढिरहनु भएको छ, फुल्ली कन्सन्ट्रेट भएर पढिरहनु भएको छ भने। र अर्को साथी चाहिँ, ल मैले यो कुरा गर्न खोजेको सूचना सञ्चार र सहकार्य शब्द, ल हेर्नुहोस् त, सञ्चार र सहकार्य शब्द सूचना तथा सञ्चार प्रविधिमा छ, सूचना तथा सञ्चार प्रविधिमा छ होइन। त्यस पछाडि माथि पनि भयो। यसो हेर्दाखेरि यही वाक्यबाट सूचना प्रविधिका साधन मार्फत सेकेन्ड पेपरको बारेमा भन्दा सेकेन्ड पेपर विषयगत हुन्छ है। नन्दा शाहजी, सेकेन्ड पेपर विषयगत हुन्छ। विषयगत प्रश्नहरू, यो विषयगत प्रश्नको कुरा गरिरहँदाखेरि एउटा कुरा सेयर गरिहालेँ फेरि यसमा पनि। सेकेन्ड पेपर भने सुन्नुहोस् है, फर्स्ट पेपरमा अहिले बागमतीबाट 1 नम्बरमा नाम निकाल्ने साथी, गणित विषयमा 1 नम्बरमा नाम निकाल्ने साथी, गणितमा विषयमा 1 नम्बरमा नाम निकाल्ने साथीले फर्स्ट पेपरमा उसले चाहिँ 45 क्रस गरेको छ भने सेकेन्ड पेपरमा एउटा क्वेसन छोडेको अवस्थामा पनि उसको नाम लिने अवस्था छ। क्वेसन छोडेर नि 1 नम्बरमा आयो, त्यो राम्रो हो। क्वेसन यदि उसले चाहिँ 10 नम्बरको क्वेसन छोडिदिएको भए पनि नाम निक्लने अवस्था रहेछ, त्यस्तो हुँदो रहेछ भने फर्स्ट पेपर त एकदमै स्ट्रङ गर्नु पऱ्यो नि, परेन र? मैले शिक्षा लगायतका विषयवस्तु शिक्षामा अलिकति फोकस गरेर हेर्छु। नेगेटिभ मार्किङ भन्नाले ल सुन्नुहोस् है, नेगेटिभ मार्किङ के हो भन्ने कुरा गर्नु हो है। नेगेटिभ मार्किङ चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूको कतिवटा प्रश्नको उत्तर दिनुभयो, कतिवटा उत्तर दिनुभयो, जस्तै एउटा प्रश्नको उत्तर, एउटा प्रश्न कति मार्क्सको हुन्छ? एउटा प्रश्न हुन्छ 2 मार्क्सको हुन्छ, 2 मार्क्सको हुन्छ, एउटा प्रश्न 2 मार्क्सको हुन्छ है। हेर्नुहोस् है, 2 मार्क्सको हुन्छ। अब तपाईँले यसको 20% कट्टा गर्ने भनेको तपाईँले यो एउटा प्रश्नको उत्तर चाहिँ जोइन हुन्छ, एकदमै हुन्छ। फर्स्ट पनि इम्पोर्टेन्ट हो, सेकेन्ड पनि इम्पोर्टेन्ट हो। मैले अलिकति नेगेटिभ मार्किङ कुरा गरेँ, त्यस पछाडि साथीहरूको कुरा गर्छु है, त्यस पछाडि साथीहरूको कुरा थप कुरा सम्बोधन गर्छु। अब हेर्नुहोस् है, 20% भने कस्तो हो भन्ने कुरा आयो। ल हेर्नुहोस् ल, एउटा प्रश्नको 2 मार्क्स आयो, त्यसो भए ल पाँचवटा प्रश्नको कति मार्क्स आयो साथीहरू? पाँचवटा प्रश्नको 10 मार्क्सको प्रश्न बन्ने रहेछ, 10 मार्क्सको प्रश्न बन्ने रहेछ। पाँचवटा प्रश्न, पाँच प्रश्न 2 अङ्कका दरले कति भन्दाखेरि 10 अङ्कको प्रश्न सोध्ने रहेछ, 10 अङ्कको प्रश्न सोध्ने रहेछ। हेर्नुहोस् है, 10 अङ्कको प्रश्नको 20% चाहिँ तपाईँले 5वटा एन्सर रङ गर्नुभयो भने, 5वटा उत्तर चाहिँ गलत दिनुभयो भने, लगाएको हो सही नै भनेर लगाएको तर गलत भयो, गलत भयो भने यसको तपाईँले 20% नम्बर चाहिँ 20% प्रतिशत नम्बर तपाईँको कट्टा हुनेछ। 20% नम्बर चाहिँ 20% अङ्क कट्टा गरिनेछ। 20% भने कति त भन्दाखेरि 10को 20% भन्नाले कति हुन्छ? तपाईँहरू हिसाबमा पनि जान्ने नै हुनुहुन्छ हो। 10को 20% भन्नाले 10को 20% भनेको कति हुन्छ भन्नुहोस् त ल। 10को 20%। अब यो त आइक्यूको कुरा पनि हो नि, यसमा समस्या पर्दैन साथीलाई। 10को 20% भन्नाले 2 हुन्छ हो। ल हेर्नुहोस् कति हुन्छ, 2 हुन्छ। 2 नम्बर तपाईँको घट्ने भयो क्या। अब तपाईँले 10वटा 5वटा उत्तर प्रश्नको चाहिँ गलत जवाफ दिनुभएको अवस्थामा, 5वटा प्रश्नको गलत जवाफ दिनुभएको अवस्थामा तपाईँको मिलेको जवाफबाट, जस्तै तपाईँले जम्मा 6वटा उत्तर दिनुभयो, हेर्नुहोस् है, 6वटा प्रश्नको उत्तर दिनुभयो, 6वटा प्रश्नको उत्तर दिनुभएको हो, 6वटा प्रश्नको उत्तर दिनुभएको, त्यो मध्ये चाहिँ पाँचवटा चाहिँ गलत दिनुभयो र एकवटा चाहिँ तपाईँले एकवटा चाहिँ सही जवाफ दिनुभयो भने कति अङ्क पाउनुभयो त भन्दाखेरि तपाईँले पाउनुभयो एउटाको सही जवाफ बराबर 2 अङ्क, 2 अङ्क, पाँचवटाको गलत जवाफ बराबर तपाईँको 2 अङ्क माइनस, भनेपछि तपाईँले पाउने अङ्क कति भन्दा 0 अङ्क, 0 अङ्क। अर्थात् तपाईँले 30वटा प्रश्नको सही जवाफ दिनुभयो, 30वटाको प्रश्नको सही जवाफ दिनुभयो भने हाम्रो माध्यमिक तहको यो पाठ्यक्रम अनुसार 30वटाको चाहिँ सही जवाफ दिनुभयो भने 30वटाको सही जवाफ दिँदा सही जवाफ दिनुभयो भने कति नम्बर पाइयो त भन्दाखेरि जवाफ दिनुभयो भने तपाईँले इन्टु 2 गरेर तपाईँले 60 अङ्क पाउनुभयो। ध्यान दिएर हेर्नुहोस् है, 30वटा सही जवाफ भने 60 अङ्क पायो। अब तपाईँले 20वटा माइनस गरेर नै हुन सक्नुहुन्छ नि त, कि कसो? 20वटा माइनस क्या, 20वटा गलत भयो यसमा, 20वटा चाहिँ वटा चाहिँ गलत उत्तरमा हात परेछ होइन त, 20वटामा चाहिँ गलत उत्तरमा हात परेछ भने इन्टु 2 गर्दाखेरि तपाईँको कति भयो, यसको 40 नम्बर, 40को 20% लगाइदिनु पर्यो अब तपाईँले होइन, 40को 20%। ल हेर्नुहोस्, 20वटाको गलत उत्तर बाबत 40को 20% बराबर तपाईँको 10 मार्क्स हुन्छ। ल हेर्नुहोस्, अब तपाईँको पास मार्क्स चाहिँ कति भन्दाखेरि चाहिँ पास मार्क हो तपाईँको 50 नम्बर, 50 नम्बर। ए सही जवाफ दिनुभएको थियो, 30वटा 60 नम्बर आएको, गलत 20वटा जवाफ दिनुभयो, 10 नम्बर माइनस भयो, 10 नम्बर कट्टा भयो, कट्टा भयो, कट्टा गरियो र पाउनुभयो कति? 50 नम्बर। यति मिलेको अवस्थामा फर्स्ट पेपरमा नाम निक्ल्यो, नत्र निक्लेन। यही नै हो नेगेटिभ मार्किङ भनेको। कम्तीमा पनि 50वटा ठिक लगाउनुहुन्छ भने कम्तीमा पनि 50वटा ठिक लगाउनु भएको छ र कम्तीमा पनि 30वटा मिलेन भने नाम आउने सम्भावना छैन। नेगेटिभ मार्किङको बारेमा मैले यही कुरा गरेँ। ल ल यो कुरा पनि लगभग लगभग बुझ्नुहुन्छ भन्ने लाग्छ, बुझ्नुहुन्छ है, यसमा समस्या नपर्ला। त्यस पछाडि अर्को साथीले के सोध्नु भएको छ मलाई, सेकेन्ड पेपरको बारेमा मैले यही कुरा गरेँ, नेगेटिभ मार्क्सको बारेमा पनि साथीलाई यही कुरा गरेँ, हजुरले नै सेकेन्ड पेपरको नि क्लास दिनुहुन्छ। अब यसमा हामी छलफल गर्नेछौँ, फर्स्ट पेपरकै कुरा गरौँ अहिले है। फर्स्ट र सेकेन्डको मार्क्स जोइन हुन्छ कि हुँदैन? मजाले हुन्छ। ल कुन महत्त्वपूर्ण भन्दाखेरि मैले भने ल कुन महत्त्वपूर्ण भन्दा दुइटै महत्त्वपूर्ण, दुइटै महत्त्वपूर्ण। फर्स्ट पेपरमा जुन दिन पास गर्यो, सेकेन्ड पेपर एकदम दमदार गर्यो भने पनि कम्पिटिसनमा जान सक्ने सम्भावना चाहिँ हुन्छ। तर मेरो दृष्टिकोणले चाहिँ फर्स्ट पेपर पनि स्ट्रङ बनाउनु नै पर्छ। फर्स्ट पेपर स्ट्रङ बनाएर चाहिँ मेरो फेभरको एउटा मात्रै क्वेसन सेकेन्ड पेपरमा आइदिएन भने पनि नाम निक्लिने सम्भावना हुन्छ कि, त्यो हुन्छ, त्यो सम्भावना हुन्छ। त्यो भएर फर्स्ट पेपर नै अलि स्ट्रङ बनाउने कुरा गरेँ मैले, हुन्छ। सो अनुसार तपाईँले तयारी गर्नुपर्ने हुन्छ। मैले अलिकति गाह्रो टपिकको बारेमा कुरा गर्छु भनेर भने अन्य केही जिज्ञासा छ भन्नुहोस् त, म मेरो कन्टेन्टमा लागौँ। केही जिज्ञासा छ भन्नुहोस् त। यो बाहेक नयाँ साथीहरू हुनुहुन्छ जस्तो लाग्छ है, नयाँ साथीहरूबाटै यी प्रश्नहरू आइरहेको छन्। एकचोटि फेस गरेको साथीहरूलाई यो कुरामा समस्या पर्दैन, बुझ्नु भएको छ, यसको कन्सेप्ट बुझ्नु भएको छ। सेकेन्ड पेपरमा कति मिल्नुपर्छ? अब यो सेकेन्ड पेपरमा मिल्ने कुरा चाहिँ यस्तो है, कम्पिटिसनमा गर्नुपर्छ। ल्याङ्ग्वेजको कुरा, ल ल एकदम है। यो सेकेन्ड पेपरमा कति मिल्नुपर्छ, कति मिलाउनुपर्छ भन्दा सेकेन्ड पेपरमा चाहिँ तपाईँको कम्प्युटर कस्तो छ, तपाईँको पास मात्रै भएर नाम आउनु पनि सक्छ, हो, पास मात्रै भएर नाम आउनु पनि सक्छ। अनि तपाईँको चाहिँ एकदमै राम्रो नम्बर आइरहँदाखेरि पनि फेल हुन पनि सक्ने अवस्था हुन्छ कि सेकेन्ड पेपरको कुरा चाहिँ। कोशी प्रदेशमा 102 नम्बर आउने मान्छे फेल भयो, 105 नम्बर आउने मान्छे फेल भयो, बागमती प्रदेशमा 99 आउनेले जागिर खायो। त्यो सम्भावना नहोला भन्नु सकिँदैन। कम्पिटिसन कहाँनिर कस्तो छ, तपाईँको कम्पिटेटरहरू कस्तो छ, त्यसमा भर पर्छ। सेकेन्ड पेपरको कुरा गर्दाखेरि चाहिँ, समग्र नतिजाको कुरा गर्दाखेरि हो, त्यो भएर कम्प्युटरमा भर पर्छ। सेकेन्ड पेपर कति मिल्यो कति मिलेन भन्दा नि तपाईँका कम्प्युटरले चाहिँ एउटा क्वेसन छोड्दै, सबैले एउटा क्वेसन छोड्दै, डेढवटा क्वेसन छोड्दै भने तपाईँले सबै गर्नुभएको छ भने तपाईँको सम्भावना हुन सक्ला। तपाईँले लेख्नु भएको छ, लेख्नु त लेख्नु भएको, सबै क्वेसन टच गर्नुभएको, तर उत्तर चाहिँ अलि स्ट्रङ किसिमको लेख्नु भएन। अरूले चाहिँ एउटा क्वेसन छोडेर पनि बाँकी 9वटा क्वेसन चाहिँ एकदमै स्ट्रङ गरे भने तपाईँ त्यहाँ पनि पछि पर्ने सम्भावना हुनसक्छ नि। त्यो भएर ल्याङ्ग्वेजको कुरा गर्दाखेरि अब नेपाली विषयको सन्दर्भमा त हामीले अङ्ग्रेजी भाषाको प्रयोग गर्नुहोस् भनेर भन्नु मिल्दैन, सुहाउँदै सुहाउँदैन त्यो, होइन। नेपाली विषयमा पनि अङ्ग्रेजी लेख्न थाल्यौँ भने फेरि त्यहाँभन्दा रमाइलो के होला। बाहेक अन्य विषयमा नेपाली अङ्ग्रेजी वा नेपा अङ्ग्रेजी भने बुझ्नुहुन्छ, नेपाली र अङ्ग्रेजी दुवै भाषा है, नेपाली र अङ्ग्रेजी दुवै भाषाको प्रयोग गर्न सक्नुहुनेछ। एउटै आन्सरमा नेपाली पनि लेख्छु म, अङ्ग्रेजी पनि लेख्छु भन्ने पनि पाइन्छ, त्यसमा समस्या पर्दैन। भनेको मैले विद्याजी फर्स्टकै कुरा गर्ने भनेको, अब साथीहरूको जिज्ञासालाई त मैले सम्बोधन गर्नुपर्ने नै हुन्छ। हो, सोसियल जुन सब्जेक्ट पढेकोले नि एक्जाम दिन पाउँछ, यसमा पाउँछ नै भन्ने लागेको छ है। फर्स्टको बारेमै कुरा गरौँ। ओके, फर्स्टको बारेमा मैले तपाईँलाई देखाउन खोजेँ के त भन्दा है अलिकति देखाउन खोजेको थिएँ। ल, यो हाम्रो फर्स्ट पेपरको रिजल्ट नभए नि सेकेन्ड पेपर दिन मिल्छ कि? फर्स्ट पेपरको रिजल्ट पास नभए पनि भन्नुभएको युज गर्न मिल्छ सेकेन्ड पेपरमा, मजाले मिल्छ है, मजाले मिल्छ, मजाले मिल्छ। फर्स्ट पेपर सेकेन्ड पेपरमा दुइटै ल्याङ्ग्वेज प्रयोग गर्न मिल्छ, त्यो नपाउने भन्ने छैन। तपाईँलाई पाठ्यक्रममा देखाएँ होला नि मैले, पाठ्यक्रममा पनि त्यो कुरा लेखेको छ, प्रष्टसँग लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ कुन ल्याङ्ग्वेज प्रयोग गर्ने कस्तो हो भन्ने कुरा तपाईँले त्यसबाट हेर्न सक्नुहुन्छ है, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। अब यहाँ धेरै तपाईँका प्रश्नको जिज्ञासा चाहिँ एकचोटि पाठ्यक्रम अहिले डाउनलोड गर्न सिकाइसकेको छु साथीहरू, त्यहाँबाट पनि हेर्नुहोला, त्यहाँबाट पनि हेर्नुहोला। हेर्नुहोस् त, ल जोडेर है, जोड्ने मार्क्सको कुरा अलिकति मैले भन्न बिर्सेछु हो नि त, 50% चाहिँ जोड्ने हो नि त नि, होइन? 60 नम्बर आयो भने तपाईँको 30 नम्बर मात्रै जोड्ने हो नि त नि फर्स्ट पेपरको। त्यो कुरा चाहिँ मैले तपाईँलाई भन्न बिर्सेछु है, भन्न बिर्सेछु त्यो चाहिँ। ल, अनि अहिलेको पाठ्यक्रम चाहिँ अब अलिकति चेन्ज हुन्छ कि भन्ने हल्ला पनि सुनिराखिएको छ है, सुनिराखिएको छ। अब आधिकारिक रूपमा के हुन्छ भयो भने पनि अब लगभग त्यो विज्ञापनभन्दा अगाडि हुन्छ, त्यसमा पनि ढुक्क हौँ। अब यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुराहरू भन्न चाहिँ 3 महिना अगाडि संशोधन भएका, संशोधन भई हटाइएका वा थप गरेका कायम रहेका पाठ्यक्रम सम्झाउनु पर्ने भन्ने कुरा यो 3 नम्बरको बुँदाले अलिकति त्यो कुरा गरिएको छ होइन। पाठ्यक्रममा परेका ऐन नियम चाहिँ अब 3 महिनाभन्दा अगाडिका भनेको छ, तर सोध्ने बेला चाहिँ 7 दिन 10 दिन अगाडिको पनि सोधेको हामीले देख्न सक्छौँ है। मैले यो 6 नम्बरको चाहिँ अलिकति प्रश्न भन्न बिर्सिएछु। तपाईँको अङ्क चाहिँ कति भन्दा 60 नम्बर तपाईँको 30 अङ्क सरी 30वटा प्रश्न मिलाउनु भयो, त्यस पछाडि 20वटा प्रश्न चाहिँ मिस्टेक गर्नुभएको अवस्थामा पाउनु भएको 50 नम्बर मध्ये 25 नम्बर मात्रै जोडिने हो सेकेन्ड पेपरमा है, 25 नम्बर मात्रै जोडिने हो। त्यो कुरा पनि मैले यहाँनिर फेरि तपाईँलाई दोहोऱ्याउन चाहेँ। ओके, ल अब जिज्ञासाहरू एकैछिन नराख्नु होला, ल नराख्नु होला। यहाँनिर मेरो विषयवस्तुमा बुझ्नु भएन भने जिज्ञासा राख्नुहोस्, त्यही विषयवस्तुमा थोरै छलफल गरौँला। मैले भन्न खोजेको यो उपसक्षमता कसरी पढ्ने भन्दाखेरि तपाईँले यो सबै सक्षमताहरू यो भित्र रहेका चाहिँ बिसी बासी शनि कासु हो, बिसी बासी शनि कासु यो त लगभग लगभग सबै साथीहरूलाई आउँछ भन्ने नै लाग्छ हो। कतिपय नयाँ हुनुहुन्छ भने पनि लाइसेन्स पढ्ने क्रममा साथीहरूले यो पढ्नु भएको छ, भइसकेको छ कि लाइसेन्स पढ्ने क्रममा यो पढिसक्नु भएको छ। बिसी बासी शनि कासुको कुरा पढ्नु भएको छ नि है, बिसी बासी शनि कासुको कुरा लगभग लगभग अगाडि नै पढिसक्नु भएको छ हो। यही बिसी बासीका कुरा गरिरहँदाखेरि हेर्नुहोस् त, अब यसलाई कसरी याद गर्ने भने मैले अब यति ठुलो क्षेत्र छ तर मैले थोरै समयमा तपाईँलाई याद दिलाउन सक्छु। थोरै समय तपाईँले एकदम कन्सन्ट्रेट भएर हेर्नुभयो भने याद गर्न सक्नुहुन्छ भनेर मैले एउटा यही मात्रै कुरा सेयर गर्न खोजेको। आज कक्षा धेरै लिँदिनँ नै, आउँदैन हो पूर्णिमा राईजी, आउँदैन। ल त्यसो भए त सुरुमा तपाईँले यो 8वटा सक्षमताकै कुरा कण्ठ गर्नु पर्यो। यो पाठ पढ्ने बेलामा एकदम गहिरेर त्यहीँ क्लासमै लगभग लगभग हामी अब साथीहरू कति हुन्छौँ क्लासमा नै ल यति भएपछि हामीलाई आउँछ सर भन्ने तरिकाले नै हेर्छौँ। आज थोरै डेमो मात्रै देखाउनु खोजेको मैले। यो 39वटा उपसक्षमताभित्रबाट चाहिँ यो चाहिँ कुन उपसक्षमताभित्र पर्छ भनेर प्रश्न सोध्छ, कुन उपसक्षमताभित्र पर्छ भनेर प्रश्न सोध्छ। जस्तै विषयवस्तुको स्थानीय परिवेशको सान्दर्भिकता सम्बन्धी ज्ञान 8 आउँछ, भित्रका आउँदैन। समस्या यही त हो नि राहुलजी, समस्या भएको सबैलाई यही हो नि। तपाईँहरूको समस्या बुझेर नै मैले आज यो लिएर आएको छु कि हो। ल विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकता सम्बन्धी ज्ञान भनेर भन्यो, कुन सक्षमताभित्र पर्छ भनेर प्रश्न सोध्ने यहीँबाट हो, प्रश्न सोध्ने यहीँबाट हो भने यो कहाँबाट पर्दो रहेछ, के रहेछ भन्ने कुरा तपाईँले कण्ठ गर्नको लागि एकदमै यो चाहिँ सुन्नुहोस् है, एकदमै सुन्नुहोस् है। यो चाहिँ अहिले मैले देखाउन लागेको कुरा लगभग लगभग तपाईँले कतैपट्टि पनि यो ढङ्गले सहजीकरण गरेको भेट्नुहुन्न, एकदम ग्यारेन्टीका साथ भन्छु। ल 39वटा बुँदा पो याद गर्नु छ त, 39वटा विषयवस्तुमा ज्ञानमा 4वटा याद छ, याद छ भन्दा पनि 4वटा छ भन्ने थाहा छ, यसमा 6वटा छ भन्ने थाहा छ, त्यति मात्रै जानेर भएन नि त, मात्रै जानेर त भएन नि। जान्नु पर्यो के भन्दा त्यो भित्र के छ भन्ने कुरा। मैले तपाईँलाई यो सहजीकरणको लागि चाहिँ यहाँ अलिकति छोटो तरिका लिएर आएको छु। अब यो व्याख्या गर्ने क्रममा लामो भए हुन सक्ला, 39वटा छ, व्याख्या गर्ने क्रममा लामो हुन सक्ला, तर 2 मिनट चाहिँ अलिकति गहिरेर पढ्नु पर्ने, 2 मिनट चाहिँ गहन अध्ययन गर्नुभयो भने that's enough, पुग्यो। धेरै समय भन्दिनँ म, मात्र 2 मिनट। अनि मैले अर्को कुरा के गरेँ भने सुन्नुहोस् है, यो 39वटा बुँदाबाट मात्रै भनेको छु मैले। यहाँ माथिका बुँदाहरू हामी कक्षामा छलफल गर्छौँ है। कक्षामा यो जस्तै यो बिचका बुँदाहरू छ नि, प्रश्न त यहाँबाट पनि नआउला भन्न सकिँदैन। मैले कुरा गरेको 39वटा बुँदा, 39वटा बुँदा जस्तै 4 नम्बरको बुँदामा 1, यो 1 होइन, यो पहिलो भनौँ, यो पहिलो भनौँ, हेर्नुहोस् त। त्यस पछाडि यो दोस्रो भनौँ, यो दोस्रो सक्षमताको रूपमा हेर्नुहोस् त, यो तेस्रो कुरा गरियो, तेस्रो, त्यस पछाडि यो चौथो, 4वटा रहेछ नि त हो। अब त्यस पछाडि यो पाँचौँ रहेछ, ल हेर्नुहोस् त, यो पाँचौँ रहेछ, त्यस पछाडि यो के रहेछ, छैटौँ रहेछ, छैटौँ रहेछ भने यो 6वटा कुरा रहेछ भनेर भनिसकेपछि कुनभित्र के पर्छ भनेर तपाईँले यो 39वटाको अब कति पेज, 7 पेज, ल 7 पेजमा यहाँसम्म जाँदाखेरि मैले देखाएँ तपाईँलाई 5 पेज, 5 पेज कण्ठ गर्ने कि अब यति कण्ठ गर्ने, यसलाई पनि फरक तरिकाले कण्ठ गर्ने, यति भन्छु मैले। ल मैले सिकाउने यति हो यसमा 39वटा बुँदा स्वाहा स्वाहा, यहाँभन्दा फरक परेछ भने त्यसको जिम्मा म लिन्छु। यो त याद छ नि साथीहरूलाई, 5 6 4 4 यो कुरा त कण्ठ गर्नु भएको होला होइन, होइन। तर कुन भित्र पर्छ त भनेर सोधेको अवस्था यो एउटा तपाईँले स्क्रिनसट लिइरहनु भयो भने पुग्छ। धेरै भनिनँ मैले यहाँ, जस्तै अब मैले यहाँ सबै बोलिनँ, मैले स्क्रिनसट लिइहाल्नुहोस्। के को स्क्रिनसट भन्दा यतिको स्क्रिनसट लिनुहोस् पहिला। अनि मैले देखाउने एउटा दुइटा यहाँनिर चाहिँ अलिकति अपवादका कुरा गर्छु, त्यस पछाडि यसलाई सकिहाल्छु। आजको क्लास थोरै गाइडेन्स मात्रै हो भनेको छु मैले। डिटेलमा के हो कसो हो प्रत्येकलाई अन्डरलाइन लगाएर ल हेर्नुहोस्, यो मैले देखाएको सूत्रमा यो पर्छ कि पर्दैन भनेर देखाउने हो। सुरुमा अन्डरलाइन तपाईँले यति गर्नुहोस्, के अरे स्क्रिनसट यति गर्नुहोस्। साथीहरू के भनेको यो भने ल हेर्नुहोस्, के भनेको भन्दाखेरि ल जस्तै सूचना तथा सञ्चार प्रविधिको ज्ञान भन्ने भित्र के पर्छ भन्दा यो डिजिटल भन्ने एउटा शब्द, तपाईँले त्यो वाक्यमा डिजिटल भन्ने शब्द भेटियो भने पुग्यो, आँखा चिम्म गरेर लगाइदिने कहाँ? सूचना तथा सञ्चार प्रविधिमा डिजिटल भन्ने शब्द। सूचना तथा सञ्चार प्रविधि भन्ने चाहिँ तपाईँले सूचना आइसिटी त तपाईँ सबैलाई थाहा छ नि, information and communication technology, information and communication technology ICT, सूचना तथा सञ्चार प्रविधि भन्ने शब्द चिम्म गरेर हान्ने हो सूचना तथा सञ्चार प्रविधि। तर एउटा मिक्स छ फेरि यहाँनिर, कुनमा मिक्स छ म त्यो क्लासमा भन्ने छु। एउटामा मिक्स छ तर त्यो मिक्स भए पनि नझुकिने ठाउँमा छ। त्यो नझुकिने कसरी म क्लासमा भन्ने छु है, क्लासमा भन्ने छु। स्वसिकाई भन्ने एउटा शब्द आयो, मैले यति शब्द मात्रै देखाउन खोजेको, यो शब्दलाई पनि कसरी कण्ठ गराउने, त्यो कण्ठ गराउने तरिका मैले क्लासमा भन्ने छु। स्वसिकाई भन्ने शब्द तपाईँले त्यो एउटा वाक्यमा कतै स्वसिकाई भनेर देख्नुभयो भने आँखा चिम्म गर्ने सूचना तथा सञ्चार प्रविधिमा हानिहाल्ने। परामर्श भन्ने शब्द कहीँ पनि पाउँदै पाउनुहुन्न तपाईँले, ढुक्क भएर लगाउने हो। सञ्चार र सहकार्य भन्ने अप्सनमा परामर्श भन्ने शब्द हेर्नुहोस् है। ल यो बालबालिका भन्ने शब्द, बालबालिका भन्ने शब्द केमा आउँछ भन्दाखेरि यही बालबालिका सम्बन्धी सिकारु सम्बन्धी ज्ञानमै आउँछ, तर एउटा मात्रै अपवादमा आउँछ, त्यो 7औं नम्बरको उसमा आउँछ है। सूचना त यो कानुनी उसमा, यसलाई कसरी सम्झिने मैले क्लासमा सहज गर्न गर्नेछु। अब मैले यो सम्झिने तरिका चाहिँ तपाईँले यो अनुसार हेर्नुहोस् मात्रै भन्छु। वातावरण भन्ने शब्द अन्त आउँदै आउँदैन, नेभर साथीहरू, नेभर। हेर्नुहोस् वातावरण भनेको सिकाइ वातावरण र कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित ज्ञानमा मात्रै आउँछ। पुस्तकालयसँग सम्बन्धित जस्तै 4 नम्बरको पुस्तकालय, पुस्तकालय ल हेर्नुहोस् यहाँ, यो अलिकति सम्भावित पनि हो, 4 नम्बरको पुस्तकालयसँग सम्बन्धित कुरा हेर्नुहोस् है। त्यो चाहिँ सुरुमा याद गर्नुपर्छ, त्यो कण्ठ गर्ने पनि मैले तरिका भन्छु भनेको छु, त्यो क्लासमा सहयोग कुराकानी गरौँला, तर तपाईँले त्यो चाहिँ यसो हेर्नुपर्ने हुन्छ। पुस्तकालय भन्ने तपाईँले अन्त कहीँ भेट्दै भेट्दैन, अब कम्प्युटरले नभेटा तपाईँले भेट्नुहुन्छ, कहाँबाट भेट्नुहुन्छ? ल हेर्नुहोस्, कम्प्युटरले कन्ट्रोल एफ गर्दाखेरि भेटेको छैन, यो एक ठाउँ भेट्यो, यहाँनिर एक ठाउँ भेटेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई मैले यसो गर्दा के हुन्छ, ओके यो उतापट्टि जाँदो रहेछ, ठिक छ, यो अलिकति मेरो साइड गएन, ठिक छ, अहिले ठिकै छ है। ल हेर्नुहोस्, यो पुस्तकालयसँग सम्बन्धित कुरा, पुस्तकालयसँग सम्बन्धित कुरा यो आयो भने त पुग्यो नि त, सिकारुको खोज तथा के को क्लास हो यो साथीहरू? प्रश्न त्यस्तो पो आयो त है। सुस्मिताजी, हामी शिक्षक सेवा आयोग तयारी कक्षा माध्यमिक तहको तयारी कक्षामा छौँ, त्यसको ओरिएन्टेसन क्लासमा छौँ। मैले तपाईँलाई गाह्रो लाग्ने विषयवस्तुलाई चाहिँ यो अनुसार हेरौँ भनेर भन्नु खोजेँ। यो वाक्यमा जस्ताको जस्तै सोही अनुसार आयो भने कुनको हो भनेर चिन्न सक्ने आधार चाहिँ मैले यो अनुसार प्रस्तुत गरेँ भनेर भने। ल यो वातावरण भन्ने शब्द भनेर भने नि मैले, हेर्नुहोस् त, वातावरण भन्ने शब्द कहाँ आउँछ भन्दाखेरि यही वातावरणमै आउँछ, अन्त आउँदै आउँदैन। वातावरण कतिवटा छ भन्ने कुरा तपाईँले यहाँबाट हेर्नुहोला। एकचोटि यसलाई हेर्नुहोस्, विषय पास, विषयवस्तु, सिद्धान्त, पाठ्यक्रम, सान्दर्भिकतासँग सम्बन्धित कुराहरू विषयवस्तुको ज्ञानमा आउँछ। शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, तौर न ऊ भन्छौँ हामीले, तौर न ऊ दुईटा विधि छ, गर्दा छवटा। तौर न ऊ रणनीति भन्ने शब्द, यहाँ तौल भनेको तौर तरिका आउँछ, तौ भनेको तौर तरिका आउँछ, र भनेको रणनीति आउँछ। त्यो रणनीति 8औं नम्बरमा पनि छ, भए पनि आइसिटीसँग जोडिएको छ। ल मैले यहाँ प्रष्ट बनाएको छु, यो रणनीति भन्ने शब्द अन्त आउँदै आउँदैन, एक ठाउँमा आउँदो रहेछ, आयो भने पनि त्यो आइसिटीसँग जोडिएको छ। आइसिटी जोडिसकेपछि तपाईँले आठौँ नम्बरको सक्षमता आइसिटी भनेर पढिसक्नु भएको छ। ए आइसिटी एक ठाउँमा मिक्स छ भनेर भनेको थिएँ मैले, त्यो मिक्स कहाँ रहेछ? यहाँनिर मिक्स रहेछ, हेर्नुहोस् त। हो 39वटालाई यो अनुसार हेर्नु भने समस्या पर्दैन है, समस्या पर्दैन, तपाईँ सोही अनुसार हेर्न सक्नुहुन्छ। अहिले मैले भनेको कुरा अलिकति कन्फ्युजन लाग्ने नै हुनसक्छ, छोटो समयमा मैले देखाएको। परामर्श भन्न साथै सूचना तथा सञ्चार प्रविधि, अब यसलाई माइन्ड प्यालेस मेथडमा लान्छौँ हामी अनि कण्ठ गर्छौँ। माइन्ड प्यालेस मेथडमा लगेर यसलाई चाहिँ सरसर्ती कण्ठ गर्छौँ। कण्ठ गरिसके पछाडि झुकिने सम्भावना हुँदैन। 1 नम्बरको यो, 2 नम्बरको यो, 3 नम्बरको यो, 4 नम्बरको यो, 5 नम्बरको यो भनेर हामी सोही अनुसार सुरुमा यी शब्दहरूलाई कसरी माइन्डमा सेट गर्ने त्यसलाई हेर्छौँ। त्यस पछाडि अब मैले प्रश्न दिन्छु, यहाँको वाक्य उठाइदिन्छु, यो कुन सक्षमता अन्तर्गत पर्छ भन्दाखेरि तपाईँले त्यसमा ढुक्कले लगाउनुहुन्छ। मैले लाइसेन्सका तयारी गर्ने साथीहरूलाई पनि यो अभ्यास गर्दाखेरि फिजिकल रूपमा गर्दाखेरि चाहिँ यो चाहिँ मैले एकदमै छोटो समयमा जस्ताको तस्तै साथीहरूले भनेको पाएको थिएँ है, त्यो भएर साथीहरूले पनि सक्नुहुन्छ जस्तो लाग्छ। ल मैले यही जानकारी गराएँ साथीहरूलाई। यो मैले अहिले भनेको एउटा स्क्रिनसट लिएर सो अनुसार एकचोटि खोजी हेर्नु होला, तपाईँको सबभन्दा जटिल लाग्ने विषयवस्तुलाई यसले काम गर्छ वा गर्दैन भन्ने कुरा हामी आगामी कक्षामा छलफल गर्नेछौँ। ल यही कुरा गर्दै आजको यो छोटो क्लास अब तपाईँलाई जे जस्तो लागे तापनि मैले मेरो तर्फबाट चाहिँ डिबी सर नै यतै हुनुहुन्छ है। यही कुरा गर्दै एकदमै सरले बाहिर नै लेख्नु भएको छ, सूत्रात्मक शैलीले पढ्ने भनिएको छ, पूर्ण रूपमा सूत्र सकेसम्म कक्षामै कण्ठ गर्ने। मलाई चाहिँ यो विषय गाह्रो लाग्छ सर, यो विषयवस्तु चाहिँ गाह्रो लाग्छ, कसरी कण्ठ गर्ने भन्ने प्रश्न आउनुभन्दा अगाडि नै हामीले त्यो सोचिसकेका हुन्छौँ। कण्ठ गर्नु तपाईँलाई गाह्रो लाग्छ, हाम्रो गाह्रो लाग्दैन भन्नुहोस् त? तपाईँको र हाम्रो मस्तिष्क त उही त हो नि। हो, तपाईँले पढ्ने क्रममा जे जे कुरा गाह्रो लाग्छ त्यही कुरा हामीलाई पनि गाह्रो लाग्छ भने तपाईँले कसरी सहज ढङ्गले अध्ययन गर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो पढाउने तरिका हुन्छ। यसमा ढुक्क हुनुला। ल यही कुरा गर्दै एकदमै सूत्रात्मक ढङ्गले जान्छौँ। शिक्षाका हरेक विषयवस्तु एकदम सूत्रात्मक एवं कन्सेप्ट बस्ने किसिमले हामी जान्छौँ, समस्या नपर्ने गरी अधिकतम प्र्याक्टिस गर्दै जान्छौँ भन्ने जानकारी गराउँदै ल साथीहरूलाई के कस्तो लाग्यो लेख्न सक्नुहुन्छ। र तपाईँहरूलाई हाम्रो बेस्ट अमङ the best दिनेछौँ। क्लासमा जोडिनलाई कन्जुसाइ नगर्नुहोस् नै भन्छौँ है। ल यही कुरा गर्दै म चाहिँ छुटेँ है त अहिले। डिबी सर सुनिरहनु भएको छ मलाई?
हजुर सर।
ओके हुन्छ साथीहरू, ल यति नै गरेँ, आजलाई छुटेँ है त।
ल
सबै साथीहरूलाई शुभरात्रि, गुड नाइट, नमस्कार।
ओके, आज माध्यमिक तह प्रथम पत्र तयारी कक्षाको यो सन्दर्भमा जोडिएर आज चाहिँ डेमो क्लास डे 2 हामीले सञ्चालन गऱ्यौँ र सहजीकरण गर्नु हुँदै हुनुहुन्थ्यो आदरणीय सीतारामखड्का सर, उहाँलाई thank you so much भन्दै फेरि म थोरै तपाईँहरूलाई यहाँ हाम्रो कक्षाको बारेमा जो साथीहरू कक्षाको बारेमा चाहिँ बुझ्नु भएको छैन उहाँहरूलाई नयाँ साथीहरूको लागि भनेर थोरै म 2 मिनट मात्र कुरा गर्छु। त्यो पछाडि हामी लाइसेन्सको साथीहरू पनि जोडिनु भएको छ, लाइसेन्सको क्लासलाई हामी निरन्तरता दिन्छौँ है। हाम्रो यो माध्यमिक तह प्रथम पत्र तयारी कक्षा 2081 यो डेमो कक्षा हामीले 3 गते, 4 गते र 5 गते भनेका थियौँ र सोही अनुसार आज 4 गते दोस्रो डेमो क्लास हुँदैछ र 5 गते भोलि पनि हामीले एउटा डेमो क्लास राख्छौँ र पर्सि 6 गतेबाट हामीले फर्मल क्लास निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यसमा पनि मैले तपाईँहरूलाई रेडी अवस्थामा बस्नको लागि पनि मैले भने तपाईँहरूले एउटा पनि क्लास मिस नगरिकन सम्पूर्ण क्लासहरू कन्टिन्यू रूपमा एउटा पनि क्लास मिस नगरिकन लिनुहोला है। सरले पनि भनिसक्नु भएको छ फर्स्ट पेपर उत्तिकै इम्पोर्टेन्ट छ, सेकेन्ड पेपर उत्तिकै इम्पोर्टेन्ट छ, त्यसैले दुइटै पेपरमा राम्रो गर्ने हो। एउटा पेपर राम्रो अर्को पेपर नराम्रो हुने बित्तिकै असफल हुने ठाउँ चाहिँ त्यहाँबाट क्रिएट हुन्छ, त्यसैले त्यसमा पनि हामी सचेत हुनुपर्छ। र हामीले फी पनि एकदमै कम गरेका छौँ, एकदमै थोरै है, थोरै फी गरेका छौँ। माध्यमिक त अनलाइन कक्षा मात्र 2500 भनेका छौँ। अझ तपाईँले 100 जनाभित्र पर्ने गरी एडमिसन गर्नु भने 2000 मात्र है। र त्यो लगभग लगभग सिट सकिँदैछ। अब 10-15 जना जोडिनु भयो भने पक्कै पनि त्यो सिट कम्प्लिट हुन्छ। त्यसपछि तपाईँहरूलाई 2500 लाग्छ, 2500 पनि त्यो कम्पेरिटिभ रूपमा तपाईँहरूलाई थोरै नै हुन्छ है। ल 9845573641 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कक्षा समयको बारेमा हामीले चाहिँ फिक्स गरेका छैनौँ। औपचारिक कक्षा समय हामीले सकेसम्म 7:30, 7:30 गराउने कोसिस गर्नेछौँ। यदि 7:30 तपाईँहरूलाई पाएक पर्दैन भने 6 बजे, 6:30 बजे, 7 बजे, बिहान 5 बजे, 5:30 बजे, जुन समय पनि हामी फिक्स गरेर तपाईँहरूलाई चाहिँ क्लास अगाडि बढाउँछौँ। सबैलाई पाएक पर्ने क्लास चाहिँ अगाडि बढाउनेछौँ। सहजीकरण गर्ने सरहरूमा चाहिँ शिक्षा खण्ड, जीके खण्ड र आइसिटी खण्ड म स्वयं तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछु। शिक्षा खण्डको केही पाठहरू सीतारामखड्का सरले हेर्नुहुनेछ, त्यसै गरी शिव खतिवडा सरले जीके खण्डको केही पाठहरू हेर्नुहुनेछ र आइक्यू खण्ड प्रमोद सुवेदी सरले हेर्नुहुनेछ।
कन्ट्याक्ट नम्बर 9845573641। मैले अलिकति फास्ट बोलेँ है, यो नम्बरको स्क्रिनसट गरेर राख्नु होला। ल, यति भन्दै आजको यो डेमो क्लास माध्यमिक तह यहीँ सकिएको छ। भोलि हामी फेरि अर्को सरलाई ल्याएर उपस्थित हुनेछौँ। आजको लागि छुटौँ।